संवाद गर्नको लागि हुनुहुन्छ कलाकार भोला भण्डारी। सर नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार हजुर, हजुरलाई पनि स्वागत छ।
टिकटकको दुनियाँमा चर्चित मानिएका पात्र एकजना चाहिँ एकदमै भाइरल हुनुहुन्थ्यो होइन, उहाँलाई प्रख्यात पनि भन्छन्, कुख्यात पनि भन्छन्, नेपाली ब्रो।
हजुर। हजुर। हजुर।
नेपाली ब्रोले यति बेला रातारात आफ्नो श्रीमतीलाई रडले प्रहार गरेर हत्या गरेको अवस्था छ। यो घटनालाई कसरी लिनु भएको छ, कसरी हेरिराख्नु भएको छ तपाईँ?
यो घटनालाई त यो हामी सारा नेपालीले घोर भर्सना गर्नुपर्छ होइन। मान्छेले एउटा संसारको प्राणी, एउटा जीव, एउटा कमिलालाई पनि हामीले हिँड्दाखेरि हामी टेकेर मर्छ नि भनेर हामी सचेत भएर हिँड्नुपर्छ।
हो।
अब यो संसारमा भएका प्राणीहरूको सबैको जय जय होस् भनेर हामीले सोच्नुपर्ने, भन्नुपर्ने, चिताउनु पर्ने ठाउँमा आफ्नै श्रीमतीलाई उहाँले रडले हानेर आफ्नो श्रीमतीको हत्या गर्नु भएको छ। योभन्दा निन्दनीय घटना के हुन्छ र?
एकदम हो।
होइन, यो त मान्छे मऱ्यो भने डर होइन, काल पल्क्यो।
हो।
अब यस्ता कलाकारले, यो अब देशका के अरे खेलाडीहरूले होइन, यी भने कलाकार देशका खेलाडी भने गहना हुन्, देशको सम्पत्ति हुन्।
भनेको उहाँले रेस्लिङमा चाहिँ अब खेलेर होइन नाम कमाउनु पर्ने, दाम कमाउनु पर्ने मान्छेले घरमा चाहिँ आफ्नो श्रीमतीको हत्या गर्यो भन्ने कुरा आयो तपाईँ।
हजुर। उता देश विदेशमा रेस्लिङ खेलेर नाम कमाउनु पर्ने ठाउँमा आफ्नै श्रीमती हत्या गरेर उहाँले नाम कमाउनु भयो।
भनेको नाम कमाउने होइन, नाम उहाँले चाहिँ बिगार्नु भयो भन्ने कुरा बुझ्न सकिन्छ।
अब नाम अब त्यही त हो नि, अब राम्रो गरेर पनि नराम्रो गरेर पनि जसरी पनि उहाँको चाहिँ के अरे अब यो त ज्यान मारा भन्दा
एकदम
नराम्रो कार्य के हुन्छ र, होइन?
हो। अब तपाईँको जस्तो एक किसिमबाट हेर्दाखेरि यो घटना अलिकति योजनाबद्ध हिसाबको जस्तो पनि देखियो।
अब हजुर।
लामो समयदेखि खटपट भएको अवस्था पनि रहेछ उहाँहरूको।
हजुर।
एक हप्ता अगाडि मात्रै आफ्नो श्रीमतीलाई मरणसन्न हुने गरी कुटिएको, हातमा तासिएको भन्ने खालको कुराहरू पनि यतिखेर आइरहेको छ होइन।
हजुर। हजुर।
तर ठ्याक्कै तपाईँको चाहिँ अब आफ्नो कार्यालयबाट काम सकिएर घर फर्किने क्रममा स्कुटीबाट ओर्लिँदै गर्दाखेरि अचानक एकोहोरो रूपमा चाहिँ रडले प्रहार गरेर मारिएको भन्ने कुरा सुनियो।
मलाई पनि बिहान टिकटकमा हेरेको थिएँ, उहाँहरूको चाहिँ के अरे द्वन्द्व झगडा चाहिँ पहिलेदेखि रहेछ। अहिले श्रीमतीले अंश मुद्दामा दाबी गरेका थिए अदालतबाट, उनले दाबी गरेर जितिन्थे, फैसला पनि भयो।
हजुर हो, फैसला पनि भयो, जित्नुभयो।
अब जितेपछि त मैले उनलाई अंश दिनुपर्छ, श्री सम्पत्ति बाँड्नुपर्छ भनेर उहाँले हत्या गर्नु।
हो,
अब यो हत्याको परिणाम त उहाँ आजीवन जेल बस्नुपर्छ।
एकदम।
अब यो हाम्रो देशको यो घटनाले गर्दा विदेशसम्म नराम्रो सन्देश गयो, कलाकार खेलाडीहरूले यस्तो पनि गरेका भनेर।
एकदम हो। देश विदेशमा सबै ठाउँमा तपाईँको फैलिसक्यो लगभग लगभग।
हजुर।
हो।
अनि अब के भन्नु होला भनेदेखि आफूले चाहिँ नि मोज मस्ती गर्ने, आफ्नो घरमा श्रीमतीलाई समय नदिने, बाहिर बाहिर केटी राख्ने, बाहिर बाहिर केटी राखेर बाहिर बाहिर अरूसँग ऐस आराम मजा गरेपछि स्वाभाविक हो नि, आफ्नो घरको श्रीमतीलाई रिस उठ्छ, झगडा हुन्छ, कलह हुन्छ, उनीहरूलाई अंश माग्छन्, अब तसँग बस्न सक्दैन भनेर। त्यो उनको श्रीमतीको चाहिँ केही दोष छैन, हाम्रो यो बुढोको नै सोह्रै आडा दोष देख्छु म त।
हो, एकदम हो। अब यो घटना तपाईँको चाहिँ अब जुन हिसाबले अगाडि बढिरहेछ होइन, अब अथवा चाहिँ यो छरछिमेक लगायत धेरैले पनि यो विषयमा एकदमै टिका टिप्पणी गरिरहेको छ र पुलिस प्रशासनमा तपाईँको उनीहरूले पटक पटक त्यहाँ उजुरी दिएको भन्ने कुराहरू पनि आएको छ।
हजुर।
तर यो प्रशासनबाट के अलिक कमजोरी भएको होइन र?
प्रशासनबाट त कमजोरी अब मैले कसरी भन्नु, त्यहाँ त रेड ह्यान्ड के अरे चाहिँ ती घटना घटेको घटनास्थलबाटै उनीलाई रेड ह्यान्ड पक्रेर लानुपर्ने कि अहिले उनी पक्राउमा परेको छैन र?
पक्रिसक्यो अहिले यतिखेर। हो, उहाँ आफै सरेन्डर गर्न गएको भन्ने कुराहरू पनि सुनिरहेको छ यतिखेर।
हजुर। अनि होला।
हो,
उहाँ आफै सरेन्डर गर्न गएको भए मैले कता कता सुने उनको मानसिक तनाव पनि अलिकति थियो। मानसिक तनाव भएको कारणले गर्दाखेरि उनले त्यस्तो डिप्रेसनमा गएर उनले त्यसो गरे पनि हुनसक्छ कि भन्ने हामीलाई शङ्का थियो। उहाँ आफै चाहिँ के अरे गएर चाहिँ पुलिसलाई मैले चाहिँ यसरी मान्छे मेरो श्रीमती मारे भनेर चाहिँ आफै भन्नको जानुभयो भने उहाँलाई डिप्रेसन पनि होइन, यो मानसिक तनाव पनि होइन।
हो,
उहाँलाई एउटा के भने अलिकति उरहरू घमण्ड, म बलियो छु भनेर भन्ने उनी चाहिँ आफै बुढो
एकदम। एक किसिमबाट उहाँको चाहिँ घमण्ड पनि हो। उसो भए म रेस्लर हो, मैले पेल्न सक्छु, मैले उ गर्न सक्छु भन्ने हिसाबको पनि भयो उसो भए।
घमण्डै हो। अब हजुर, अब यहाँ यस्तै यस्तै छ तर अब के भन्नु, दरबार हत्याकाण्ड भयो, मदन भण्डारी हत्याकाण्ड भयो, यो हाम्रो चाहिँ एउटा केटी छ नि पश्चिममा घटिया घटना, के अरे निर्मला हत्याकाण्ड भयो होइन।
निर्मला हत्या प्रकरण हो,
अब यस्ता यस्ता काण्ड त के छ भने ठुला मान्छेकामा आफ्नो मान्छेले गऱ्यो भने त्यसलाई लुकाइन्छ, छुपाइन्छ, देखाइँदैन होइन, बाहिर आउँदैन, गुप्चुप पारेर पनि टार्छन्। या यस्तो चलन थियो पहिलेका नेताहरूको। तर अहिलेको सरकारले, हाम्रो बालन सरकारले चाहिँ त्यस्तो गर्दैन जस्तो लाग्छ मलाई।
एकदम हो। अब जस्तो नेपाली ब्रोको धेरै युवतीहरूसँग सम्बन्ध भएको कुराहरू पनि बाहिरिएको छ यति बेला, र उहाँसँगको तपाईँको चाहिँ भनौँ न अन्य युवतीको जोडिएको कारणले गर्दा युवती पनि चाहिँ उत्साह गर्न अथवा होइन प्रोत्साहन गर्नको लागि भूमिका खेलेको हो भन्ने खालको कुराहरू पनि आइरहेको छ यतिखेर।
हजुर, अब आफ्नो श्रीमती मारेर अरू केटीहरूलाई के अरे उत्साह प्रोत्साहन केहरू हुन्छ? झन् उनको ज्यानमा ठहरिए, झन् उसँग चाहिँ के अरे अब नजिक हुँदा सबै त्रासै त्राइमान त्राइमान हुन्छ नि। त्यस कारणले अरूलाई प्रोत्साहन दिनलाई त्यो गरे जस्तो लाग्दैन मलाई। उनले खालि यो सम्पत्ति भने पैसा भनेको महादेवको पनि तीन नेत्र बल्छ अरे होइन।
एकदम हो।
अब उनले अरू बेला बुद्धाजीले उनलाई अंश दिनुपर्छ, सम्पत्ति बाँड्नुपर्छ भन्ने कारणले गर्दाखेरि उहाँ साह्रै लोभी लुप्तपनाका रहेछन् होइन।
भनेपछि सम्पत्तिको लोभले नै हत्या गर्न अलिक प्रेरित गर्यो भन्ने कुराहरू देखियो।
त्यसै कारणले गरे हुन्। आखिर बुढो त्यत्रो खेलाडी, इन्टरनेसनल खेलाडी, रेसलर होइन,
घर पनि थियो होइन? हो,
पैसा भनेको कुरा त के हो र? खाने भातै हो, सुत्ने खाटै हो, जाने आरे घाटे हो, कात्रोमा गोजी हुँदैन, लान केही पाइँदैन।
एकदम।
किन पैसाको लागि उनले आफ्नो श्रीमती ज्यान मारेन? यो त एकदम नराम्रो विकृति सन्देश गयो।
उहाँ जस्तो व्यक्तिबाट तपाईँको त्यस्तो हुने होइन, एकदम खतरनाक कुरा भयो यो
हजुर हजुर, उहाँले त देशको, अब हामी खेलाडीले, कलाकारले, तपाईँहरू पत्रकारले देशको विषय बोलेर, राष्ट्रको विषय बोलेर, एउटा झन्डा लिएर जितेर बहादुरी तकमा पाउनु पर्ने ठाउँमा यो ज्यान माराको
ट्याग भिडियो होइन।
उपाधि पाउनुभयो, यो त एकदम नराम्रो लागेको छ मलाई। म खेद प्रकट गर्छु यसमा।
अब उहाँको तपाईँको चाहिँ छोराहरू दुईटा छोराहरू देखियो होइन, एकजना अलिक ठुलै भएको पाइयो, अर्को एउटा चाहिँ सानो पनि देखियो एउटा।
हजुर
एक त सानोको पनि बेजोग हुने भयो, ठुलोले त तपाईँको एउटा चाहिँ यस्तो हिसाबले दर्दनाक हिसाबले मारियो भन्ने हिसाबले अलिक आक्रामक पनि देखियो यो भिडियोमा।
हजुर, अब यो त नि आफ्नो आमालाई मार्ने आफ्नै बाउले त ठुलो छोराले त त्यो तुस त उसलाई रहन्छ रहन्छ, उसले झलझली सपनामा पनि देख्छ। अब यो यिनी जेलबाट छुटेपछि त्यो छोराले पनि बरु के भन्छ यिनीमाथि एकै बदलाको बदला त लिन सक्छन्।
बदला लिन सक्छ उसो भए अब यो है,
कसैले पनि आफ्नो आमालाई जन्माइन्, हुर्काइन्, बढाइन्, 10 महिनासम्म पेटमा राखेर खाना चपाएर ओगलेर खुवाएर उम्लो समातेर हिँडेर हिँड्न क ख पढ्न लगाएर त्यत्रो विद्वान बनाएर उ गरिसकेपछि त्यस्तो आमालाई बाउले मार्दाखेरि कसैले पनि सर टुलटुल हेरेर बस्ने कुरो आउनु त्यहाँ। अब त्यो घटनास्थलमा ऊ भइरहेको थियो, उसले पनि रियाक्सन गर्छ होला।
एकदम।
अब संजोगवश अब उनी रहेनछन् होइन, तर यिनको उनको लागि त्यो बुढोको लागि जिन्दगीभरि आफ्नै छोरो खतरा हुन्छ।
आफ्नै छोरा खतरा हुन सक्छ उसो भए। अब तपाईँको जस्तो भनौँ न त्यहाँनिर चाहिँ अब जुन हिसाबले घटना घटियो उहाँलाई तत्काल लगेर उपचार गरेको भए बाँच्थ्यो कि?
अब तत्काल लगेर उपचार गर्ने कुरा त म त्यो त्यहाँ कराइरहेका छन्, रोइरहेका छन्। बिहान पनि मैले टिकटकमा हेर्दाखेरि त्यसमा त ढिला सुस्ती भएन होला, तत्कालै लगियो होला, उपचार भयो होला। उपचार गर्दा गर्दै पनि अब त्यो बाँच्ने स्थिति छैन होला। रडले झ्याम झ्याम त्यसले के अरे रड खुकुरी छ, खुकुरी तपाईँले रड भन्नुभयो, मैले युट्युबमा खुकुरी हेरेको छु।
खुकुरी पनि भन्ने कुरा आयो।
खुकुरी र रक्त मुछेल भएको खुकुरी त्यहाँ राखेको छ।
ए साइडमा त्यो पनि देख्नु भएको छ उसो भए।
खुकुरी पनि बिहान हेरेको त उनले त खुकुरीले काटे मान्छे,
ए घाँटी नै आधी जति चाहिँ अब तपाईँको छिनिएको भन्ने खालको कुराहरू देखिएको छ।
सेरेको मान्छे, अनि त्यो औषधि उपचारले बाँच्ने कुरो हो। खुकुरी त्यो मैले बिहान युट्युबमा हेरेको दुईपल्ट तिनपल्ट खुकुरी ती छ, खुकुरीलाई रगत लागेको छ, यो रडले प्रहार गरे होइन, खुकुरीले उनले सेरेका हुन्।
एकदम हो। ए खुकुरीले नै तपाईँको चाहिँ अब प्रहार गरेको अवस्था हो उसो भए।
हो, खुकुरीले नै उनले सेरेको, आधा घाँटी सेरे भने जस्तो लागेको छ, मैले बिहान युट्युबमा हेरेको
भनेपछि तपाईँको बाँच्ने सम्भावना त देख्दै देखिएन उसो भए।
देख्यो।
अब विवश एक किसिमको हत्या तपाईँको अब यो त फिल्मी दृश्यमा देखिने कुरा हो होइन। अहिले अब यति तपाईँको चाहिँ प्रत्यक्ष रूपमा अहिले वास्तविक जीवनमा पनि देखिन थाल्यो।
हजुर, हामीले गर्थ्यौँ, हामीले पनि हिरोले आएर भिलेनलाई के अरे सेर्थ्यो होइन, भिलेनले गएर हिरोलाई सेर्थ्यो, हामी पर्दामा के अरे नक्कली गर्थ्यौँ।
एकदम हो।
यो त सक्कली नै घटना घट्यो, यो त एकदम सुन्दा पनि आश्चर्य लाग्छ यो चाहिँ के ऊ कति निर्दयी रहेछन् त्यस्ता मान्छे।
एकदम हो,
ब्रो नाउँ त ब्रो, अब त्यो रेस्लर खेलाडी कसैले भए कसले चुने त्यस्ता यो चाहिँ बहुत निर्दयी मान्छे रहेछन्।
एकदम हो, मानवीय भावना नभएको देखियो होइन त लगभग लगभग।
आफ्नो श्रीमती आफूले मारेर नभए होइन। जनावरले त एक अर्कामा सहयोग गर्छ भन्ने यो त मानव हो। के आफ्नै श्रीमतीलाई अब सम्पत्ति बाँड्नुपर्छ भन्ने प्रलोभनमा, सम्पत्ति प्रलोभनमा उनले हत्या गरे।
अब दोषीलाई के भन्न चाहनुहुन्छ तपाईँ? अब दोषी
दोषीलाई त म उहाँलाई त के अरे आजीवन कैद सजाय हुनुपर्छ। उहाँलाई हामीले चाहिँ फेरि छुटकारा पायो भने कुनै सरकारले कुनै ठुलो उसले फोनले उहाँ छुट्यो भने यस्तो घटना फेरि पनि दोहोऱ्याउन सक्नुहुन्छ होइन, घातक हुन्छ।
घातक हुन्छ फेरि अब यो हो,
यस्ता मान्छे ज्यानमारा मान्छेलाई उनीहरूलाई के भने अब मैले उनीहरूको मनोबल बढ्छ, यिनीहरूलाई आजीवन झेल दिनुपर्छ। हाम्रो सरकारको अलिकति कानुन फितुलो छ, यिनीहरूलाई अब यिनलाई पनि त्यसै गरी फाँसी दिनुपर्ने हो होइन।
एकदम हो। एक थरीले त्यसै भन्न थालेको छ, मिल्छ भने सरकारले फाँसी दिनुपर्छ भन्ने खालको कुराहरू।
हो, सरकारले यो देशमा कानुन बदलेर यस्तालाई चाहिँ के अरे फाँसी नै दिनुपर्छ। जो बलात्कारीको लिङ्ग काटिदिनुपर्छ, कुरा बुझ्नुभयो नि त।
हो हो,
जस्ता यी भ्रष्ट नेताहरू पहिलेका त ऊहरूको लागि लगेर खरीको बोटमा राणाजीको पालामा खरीको बोटमा झुन्ड्याइन्छ, नुनचुक लगाइन्छ छाला तरेर। यो हाम्रो कानुनै संविधानै कमजोर भएको कारणले यो यस्तो घटनाहरू घटिरहेका छन्।
ए संविधानमा पनि दोषी छ उसो भए, कमजोर छ।
संविधानै फितलो छ कि अब यो पहिलेका नेताहरूले आफूलाई के के बनाउँदाखेरि तलब खाने, भत्ता खाने, आजीवन के अरे चाहिँ ऊ गर्ने, सुविधा लिने होइन, त्यो कानुन बनाएका छन्, त्यो संविधान बनाएका छन् होइन।
सजिलो हुने होइन? हो,
उनीहरूलाई यो संविधानले काहीँ काहीँ छुनै नछुने बनाएका छन्। अहिले अब उनीहरूका मान्छेले जे पनि गर्दा हुने, उनीहरूको झोलेले जे पनि गरे हुने। अनि यस्तो हो, देशमा यस्तो संविधान बनाएपछि अनि मान्छे छाडा हुँदैनन्, मान्छेको मनोबल बढ्दैन।
एकदम हो।
अब यो संविधानलाई तुरन्त भारत सरकारले चेन्ज गरेर यस्ता हत्यारा, हिंसा, बलात्कारीहरूलाई कडा से कडा सजाय दिनुपर्छ, यो संविधान चेन्ज गर्नुपर्छ।
हस्, छोटो मिठो संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, मेरो पनि नमस्कार।